योभन्दा अघिल्लो भिडियोमा पनि हामीले पास्ट 2080मा सोधेका दुईवटा क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। र मैले यहाँनिर सरस्वती देखाउँदा पनि हुन्छ, तर अलिअलि भन्दै देखाउँछु, दुईटै मिडियममा तपाईँहरूले हेर्नुहोला है त। यसको एन्सर सम्पूर्ण क्वेसनहरूको एन्सरहरू इङ्ग्लिसले इङ्ग्लिस मिडियममा र नेपालीले नेपाली मिडियममा हेर्नुहोला है। ल, अब हामी डिस्कस गर्दै गर्दै क्वेसन नम्बर 3 मा आएका छौँ। यो पनि इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट क्वेसन्समा गनिन्छ है। यसले के भन्दैछ त भन्दाखेरिमा define holistic marketing concept. Holistic भनेको चाहिँ समग्र बजार शास्त्रको अवधारणाको बारेमा डिफाइन गर्नुहोस्। ब्रिफली एक्सप्लेन it's components, यसका तत्त्वहरू अथवा यसका प्रिन्सिपलहरू भने पनि उस्तै उस्तै हो है। तीहरू के के छन् भनेर चाहिँ हामीलाई यो क्वेसन्सले सोध्दैछ है। अब समग्र बजार शास्त्रको अवधारणा भनेको के होला त? समग्र है त, होलसेलमा के समग्र भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरिमा यो एउटा विस्तृत बजार हो जसले चाहिँ विभिन्न खालका अलग अलग विभाग वा गतिविधिका रूपमा नभई एउटै स्वीकृति प्रणालीमा हेर्छ, एकैचोटि हेर्छ। होलिस्टिक भनेको एकैचोटिमा हेर्छ भने त्यस्तो खालको बजारलाई चाहिँ हामीले त्यस्तो खालको बजार शास्त्रलाई चाहिँ हामीले होलिस्टिक मार्केटिङ भनेर भन्छौँ है त। त्यही कुरालाई यहाँ इङ्ग्लिसमा लेखिएको छ। The holistic marketing concept is a comprehensive marketing philosophy that sees a business as a whole. हेर्नुहोस् है, एकैचोटिमा, not just as separate departments or activities, that is called holistic marketing concept. यति बुझ्यो। त्यसपछि अन्य कुराहरू यहाँनिर हेर्ने है, सबै कुराहरू हेर्ने। मैले यहाँनिर सबै कुराहरू पढिनँ, यसरी हेर्ने, म बरु बिस्तारै देखाइदिन्छु। सरसर्ती यसरी भिडियो पज गरेर तपाईँले पढ्न सक्नुहुन्छ है त। ल, लास्टको मैले पढ्थेँ। In simple words, it believes that everything matters in marketings and all parts must work together to build long term success. त्यसलाई नै हामीले के भनेर भन्ने रहेछौँ त? सारांशमा चाहिँ समग्र बजार शास्त्रको अवधारणाले चाहिँ व्यवसायलाई स्वीकृत दृष्टिकोणबाट हेरेर दीर्घकालीन सम्बन्ध र विश्वास निर्माण गर्नको लागि यो समग्र मार्केटिङले, होलिस्टिक मार्केटिङले त्यस्तो खालको निर्माणमा जोड दिन्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसलाई हेर्ने। अब यसलाई बुझेन इङ्ग्लिसमा भने यहाँनिर नेपालीमा हेर्ने। नेपालीमा भनेको कुरा मैले यही कुरा यहाँनिर छ है। त्यही ल, यो पढ्न त सकिन्छ नि, मैले पढिदिन्छु नभए। समग्र बजार शास्त्रको अवधारणा एक विस्तृत बजार रणनीति हो जसले व्यवसायलाई चाहिँ विभिन्न अलग अलग विभाग वा गतिविधिका रूपमा नभई एउटै स्वीकृत प्रणालीको रूपमा हेर्छ। आजको प्रतिस्पर्धात्मक र जटिल बजारमा कम्पनीका सबै पक्षहरू जस्तो उत्पादन विकास, विज्ञापन, ग्राहक सेवा, कर्मचारी संलग्नता, आपसमा समन्वयता भएर एउटै उद्देश्यका ग्राहक सन्तुष्टि र दीर्घकालीन सफलता प्राप्त गर्ने काम गर्नुपर्छ भन्ने विश्वास राख्छ। समग्रमा बजार शास्त्रले भन्छ कि बजार व्यवस्थापन नै सबै कुरा, बजार व्यवस्थापन नै के हो त, सबै बजार व्यवस्थापनको सबै कुराहरू महत्त्वपूर्ण हुन्छ, जसले यसले बजार शास्त्र विभागको मात्र नभई सम्पूर्ण संस्थाका सबै कर्मचारीहरूको जिम्मेवारी छन् भन्ने मान्यता राख्छ भन्ने कुराहरू, त्यो कुराहरू हेर्ने है त। ल, अब यसका कम्पोनेन्ट्सहरू हामीले यहाँनिर हेर्छौँ। सारांशमा त्यो कुरा भयो, कम्पोनेन्ट्सहरू यिनीहरू छन्। अब बजार सम्बन्ध बजार शास्त्र कस्तो छ होइन, त्यस्तै गरेर अर्को अनि अर्को एकीकृत बजार शास्त्र इन्टिग्रेटेड मार्केटिङ कस्तो छ, त्यस्तै गरेर अर्को के हुनसक्छ, इन्टरनल मार्केटिङ कस्तो छ होइन, सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङ कस्तो छ, त्यो कुराहरू हामीले यहाँनिर यसका कम्पोनेन्ट्सका रूपमा एक्सप्लेनेसन्स गर्छौँ है। ल, सम्बन्ध बजार शास्त्र भनेको के होला त? रिलेसनसिप मार्केटिङ यो भनेको चाहिँ एकदमै मार्केटिङ कन्सेप्ट्सको एकदमै महत्त्वपूर्ण अवधारणा हो कि होइन त? रिलेसनसिप भनेपछि सम्पूर्ण ग्राहकहरू, कर्मचारीहरू अनि विभिन्न खालका सप्लायर्सहरू होइन, अनि स्टेक होल्डरहरू, सप्लायर्सहरू अनि के के भन्छ इम्प्लोइहरू सबैसँगको रिलेसनसिपलाई राम्रो बनाउने गर्ने काम गर्छ कि होइन। रिलेसनसिप मार्केटिङले तिनीहरू बिचको सम्बन्धलाई हेर्ने काम गर्छ, त्यसलाई हामी सम्बन्ध बजार शास्त्र अथवा रिलेसनसिप मार्केटिङ भनेर भन्छौँ भनेर भनिदिने है त। त्यो भनिदिने अनि कुराहरू यहाँनिर छ है। ल, यो पढ्न त सकिन्छ नि होइन, कि मैले पढिदिनु पर्छ र? पढ्दैन होला होइन। यो सरसर्ती एकचोटि पढ्ने है, इङ्ग्लिस मिडियममा पढ्ने पहिला, अनि त्यसपछि बुझिएन भने यही कुरालाई यहाँनिर नेपालीमा लेखिएको छ, त्यो कुराहरू हेर्ने है। Through relationship marketing business aims to create a loyal networks that supports ग्रोथ, एकै किसिमको वृद्धि हुनको लागि चाहिँ रिलेसनसिप मार्केटिङले राम्रो भूमिका खेल्दो रहेछ। यसले चाहिँ रिलेसनसिप सम्बन्ध राम्रो भयो भने बजारमा सम्पूर्ण व्यक्तिहरूबिच customer, employer, supplier, partner, stakeholder सबैसँग राम्रो सम्बन्ध भयो भने यसले बजारमा दीर्घकालीन रूपमा राम्रो इफेक्ट पार्छ भन्ने कुरा हो। त्यसलाई नै हामीले सम्बन्ध बजार शास्त्र भनेर भन्छौँ होइन। ल, यहाँ पनि त्यही लेखेको छ, हेर्नुहोस् नि, सम्बन्ध बजार शास्त्र समग्र बजार शास्त्र अवधारणामा आधारित एउटा महत्त्वपूर्ण भाग हो जसले ग्राहक, कर्मचारी, आपूर्तिकर्ता, साझेदारसँग दीर्घकालीन रूपमा दीर्घकालीन र मजबुत सम्बन्ध निर्माणमा ध्यान दिन्छ। यसको उद्देश्य के रहेछ त हेरौँ। यसको उद्देश्य केवल उत्पादन बेच्नु होइन, बरु विश्वास, सन्तुष्टि, रिलेसनसिप भनेको के त त्यही नै हो होइन, विकास गर्नु हो भन्ने कुराहरू गरेको छ। यो कुराहरू तपाईँहरूले सरसर्ती यसो पढिदिने एकचोटि, त्यही कुराहरू यहाँ पढ्ने नेपाली इङ्ग्लिस दुइटैमा। ल, अर्को रहेको छ इन्टिग्रेटेड मार्केटिङ भनेर भन्छ, स्वीकृति बजार शास्त्र भनेर भनेको छ। यो भनेको कस्तो त भनेर भन्ने कुरा हुन्छ होइन। अब एकचोटि मैले सर र इङ्ग्लिसको देखाएँ यति, यो पढ्ने सर र मार्केटिङ। स्वीकृत बजार शास्त्र भनेको कस्तो त भन्दाखेरिमा यो बजार शास्त्र गतिविधिहरूलाई चाहिँ समन्वय गरेर एकै प्रकारको एकै ठाउँमा ल्याउने प्रक्रिया हो कि स्वीकृत बजार शास्त्र, एकै सुसङ्गत सन्देश ग्राहकहरूलाई पुर्याउने, एउटै खालको चाहिँ सन्देशहरू ग्राहकहरूसँग पुर्याउने प्रक्रियालाई चाहिँ हामीले यो स्वीकृत बजार शास्त्रको अवधारणा भनेर भन्छौँ। यसले विज्ञापन, बिक्री, जनसम्पर्क, ग्राहक सेवा जस्ता चाहिँ पक्षहरूलाई मिलाएर स्वीकृति ब्रान्ड छवि निर्माण गर्न जस्ता कुराहरूमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यावत कुराहरू यहाँनिर लेखिदिने है त यो। ल, ठिक छ नि। ल, यहाँसम्म भयो, क्लियर छ हैन। ल, अर्को पोइन्ट रहेको छ इन्टरनल मार्केटिङ, आन्तरिक बजार शास्त्र भनेर भनेको छ। यो आन्तरिक बजार शास्त्र भनेको पनि समग्र बजार शास्त्र अवधारणा अन्तर्गत कर्मचारीहरूलाई प्रेरित र मिलाएर उत्कृष्ट ग्राहक सेवा प्रदान गर्ने एउटा प्रक्रिया रहेछ है त। Internal marketing within the holistic marketing concept focus on motivating and aligning employees to deliver excellent customer services. त्यसलाई हामीले इन्टरनल मार्केटिङ भनेर भन्छौँ। अनि अरू कुराहरू यहाँनिर के छ त? ल, यो सबै कुराहरू पढ्ने। Internal marketing supports integrated marketing by aligning staffs with brand message, relationship marketing by fostering strong relationship, strong employee customers ties and performance marketing by improving employees performance for better customer outcomes भनेको छ। आन्तरिक बजार शास्त्र चाहिँ यसले के गर्ने गर्छ त भन्दाखेरिमा कर्मचारीहरूलाई चाहिँ ब्रान्ड सन्देश मिलाउने, सम्बन्ध बजार शास्त्रसँग कर्मचारी र ग्राहकहरू बिचको बलियो सम्बन्ध बनाउने, प्रदर्शन मार्केटिङसँग चाहिँ राम्रो कार्य सम्पादनहरूलाई सुधार गर्ने, त्यस्तो गर्ने कुरा परिमाणहरूलाई यो इन्टरनल मार्केटिङ भनेर भनिन्छ भन्ने कुराहरू यहाँनिर गरेको छ। त्यो कुराहरू यहाँनिर हेर्ने पढ्ने है। ल, अर्को पोइन्ट्स रहेको छ, अर्को कम्पोनेन्ट्स अथवा प्रिन्सिपल पोइन्ट्स हेरौँ है। त्यसको सामाजिक उत्तरदायित्व बजार शास्त्र भनेर भनेको छ, सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङ। अब यो सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङ भनेको पनि एउटा सामाजिक उत्तरदायित्व बजार शास्त्रमा समग्र बजार शास्त्र अवधारणामा व्यवसायका बजार शास्त्र र रणनीतिहरूलाई नैतिक, सामाजिक र पर्यावरणीय चासोहरूसँग मिलाएर सञ्चालन गर्नको लागि यो सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङले ध्यान केन्द्रित गर्छ भनेर भनेको छ। Social responsibility marketing within the holistic marketing concept focus on aligning marketing strategy with ethical, social and environmental concern भनेर भनेको छ। सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङ, सामाजिक उत्तरदायित्व भन्ने बित्तिकै सम्पूर्ण कुराहरू, सम्पूर्ण जिम्मेवारी के हैन, सम्पूर्ण जिम्मेवारी, स्वीकृति, सन्देशहरूका कुराहरूलाई सामाजिक रूपमा चाहिँ सम्पूर्ण ग्राहकहरूलाई विश्वास निर्माण गर्ने खालको कुराहरू चाहिँ यो सामाजिक उत्तरदायित्व बजार शास्त्र अन्तर्गत यो हामीले डिस्कस गर्नुपर्ने कुरा हो कि हैन। त्यो कुराहरूलाई यहाँनिर सरसर्ती एकचोटि सर पढिदिने है त। ल, कहाँसम्म पढ्ने? यहाँसम्म इङ्ग्लिसमा छ, त्यसपछि त्यही कुरालाई यहाँनिर नेपालीमा पनि पढिदिने है त।
ल, त्यही कुरा छ। यो सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङ भनेको चाहिँ सामाजिक उत्तरदायित्व बजारशास्त्र समग्र बजारशास्त्र अवधारणामा व्यवसायका बजारशास्त्र रणनीतिहरूलाई नैतिक, सामाजिक र पर्यावरणीय चासोहरूसँग मिलाएर सञ्चालन गर्न ध्यान केन्द्रित गर्छ भने त्यस्तो खालको अवधारणालाई हामीले सामाजिक उत्तरदायित्वको अवधारणा भनेर भन्छौँ भनेर भनेको छ। अनि यो आन्तरिक बजारशास्त्रसँग नैतिक व्यवहारलाई प्रोत्साहन गर्ने, एकीकृत बजारशास्त्रसँग सबै सन्देशहरूलाई सामाजिक जिम्मेवारीसँग मेल गर्ने, सम्बन्ध बजारशास्त्रसँग सामाजिक रूपमा सचेत ग्राहकसँग विश्वास निर्माण गर्ने, प्रदर्शन बजारसँग नाफा र सामाजिक प्रभावमा सफलता मापन गर्ने जस्ता कुराहरू चाहिँ यो सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङभित्र पर्छन् भनेर भनेको छ। त्यही कुरालाई माथि इङ्ग्लिसमा लेखिएको छ, त्यही कुरालाई तल नेपालीमा लेखिएको छ, हैन। ल, यो कुराहरू भयो। अब फाइनल पोइन्ट यो है। फाइनल पोइन्ट के हो त भन्दाखेरिमा कार्य सम्पादन बजारशास्त्र भनेर भनेको छ, पर्फर्मेन्स मार्केटिङ। अब यसले यो पर्फर्मेन्स भन्ने बित्तिकै हामीले अब यो भन्नाले चाहिँ कार्य सम्पादन बजारशास्त्र अथवा पर्फर्मेन्स मार्केटिङ सम्पूर्ण बजारशास्त्रहरूसँग जोडिएको हुन्छ, जसले चाहिँ कुन कुन बजारशास्त्रहरूले हैन कसरी चाहिँ कस्तो खालको गतिविधिहरू सञ्चालन गरिरहेका छन् भन्ने कुराको बारेमा चाहिँ त्यो कुराहरू र कसरी अभ्यास भइरहेको छ त भन्ने कुरा चाहिँ यो पर्फर्मेन्स बजारशास्त्रले त्यो कुराहरूलाई हेर्छ। त्यो साथै इम्प्लोइजहरूलाई मोटिभेसन्स गर्ने कुराहरू हुनसक्छ, कस्टमरहरूसँगको रिलेसनसिपलाई कसरी बढाउने भन्ने कुराहरू हुनसक्छ, हैन। नैतिकताको कुराहरू, मार्केटिङको कुरामा चाहिँ नैतिकताको कुराहरूमा चाहिँ कसरी अगाडि बढ्ने अथवा कसरी सुनिश्चित गर्ने भन्ने जस्ता कुराहरू चाहिँ यो कार्य सम्पादन बजारशास्त्र अथवा पर्फर्मेन्स मार्केटिङभित्र पर्छन् भनेर हामीले त्यसरी बुझ्न सक्छौँ। त्यही कुरा यहाँनिर लेखेको छ, हेर्नुहोस् है। नभए यहाँनिर मैले यो क्वेसन्सलाई योलाई एकचोटि भनिदिएँ है त। ल, Performance marketing is about the measuring the success of marketing efforts based on clear results like sales or customer actions. It makes sure that all marketing activities helps achieve the company's goal. It connects with the internal marketing by motivating employees, integrated marketing by aligning all activities, relationship marketing by building customers loyalty, and social responsibility marketing by ensuring ethical practice भनेर भनेको छ। कार्य सम्पादन बजारशास्त्र भनेको चाहिँ बजारशास्त्र प्रयासहरूको सफलता मापन गर्ने एउटा स्पष्ट परिमाणहरू जस्तै बिक्री र ग्राहकहरूको क्रियाकलापको आधार हो कार्य सम्पादन। के के भइरहेको छ कार्य सम्पादन भनेको के त हैन, सम्पूर्णको रिलेसनसिप कस्तो छ त्यो कुराहरूको रुजु गर्ने कार्य नै हो भनेर हामीले त्यसरी बुझ्न सक्छौँ। अब यसलाई यहाँनिर हेरौँ, यी नेपालीमा हेरौँ अनि यो क्वेसन सकिन्छ है। बुझिया छ नि? अब बुझिया छैन यो पढेर बुझ्ने। ल, कार्य सम्पादन बजारशास्त्र भनेको बजारशास्त्र प्रयासहरूको सफलता मापन गर्ने स्पष्ट परिमाणहरू जस्तै बिक्री र ग्राहकको क्रियाकलापको आधार हो। यसले सबै बजारशास्त्र गतिविधिहरूलाई कम्पनीको लक्ष्य प्राप्त गर्न मद्दत पुर्याउँछ। यो आन्तरिक बजारशास्त्रसँग कर्मचारीहरूलाई प्रेरित गर्न, स्वीकृति बजारहरूसँग सबै गतिविधिहरू मिलाउन, सम्बन्ध बजारशास्त्र भनेको यो कुराहरू पढ्ने है। ल, अब सबै होल टोटल कुरालाई एकचोटि समग्रमा हामीले के भन्ने त भन्दाखेरिमा त्यो कुरा हेरौँ। समग्र बजारशास्त्रले सबै बजारशास्त्र प्रयासहरूलाई स्वीकृति दृष्टिकोणमा संयोजन गर्छ, जसमा आन्तरिक मिलान, बलियो ग्राहक सम्बन्ध, मापनीय प्रदर्शन, सामाजिक जिम्मेवारीमा ध्यान केन्द्रित गरिन्छ। यी तत्त्वहरूले समन्वय गरेर व्यवसायहरूले सफलता प्राप्त गर्ने, विश्वास निर्माण गर्ने र दीर्घकालीन स्थिरता सुनिश्चित गर्न सक्छन्, जसले ग्राहक र समाज दुवैलाई फाइदा पुर्याउँछ भनेर हामीले यसका कम्पोनेन्ट्सहरू होलिस्टिकका हुन् नि यिनी होइन। यी कुराहरू हामीले यहाँनिर होलिस्टिक मार्केटिङ कन्सेप्ट भनेको के हो, यसका कम्पोनेन्ट्सहरू यसरी हामीले चार पाँचवटा डिस्कसन गऱ्यौँ है। यो क्वेसन्समा यो कुराहरू हेर्ने। अनि अब हामी नेक्स्ट क्वेसन्समा हेरौँ है त। नेक्स्ट क्वेसन्स भन्दा पनि मैले सर्ट सर्ट यो क्वेसन्स पनि इम्पोर्टेन्ट नै छ है त, योसँग सम्बन्धित तपाईँहरूले लेख्ने। जस्तो components of marketing mix under product price promotion mix भनेको चाहिँ अन्डर जस्तो कम्पोनेन्ट मार्केटिङ मिक्स, यो मार्केटिङ मिक्स त भइहाल्यो होइन। मार्केटिङ मिक्सलाई केसँग जोड्न सक्छ त? यो प्रोडक्टसँग, प्रोडक्ट मिक्सको बारेमा लेख्न सक्न आउन सक्छ, अथवा प्राइससँग होइन, अथवा प्रमोसनसँग। अब प्रोडक्ट मिक्सभित्र कस्ता खालका तत्त्वहरू इन्क्लुड हुन्छन्, अनि प्राइस मिक्समा कस्ता खालका तत्त्वहरू इन्क्लुड हुन्छन् र प्रमोसनमा कस्ता खालका हुन्छन् भन्ने कुरा हेर्ने। यो एकदमै महत्त्वपूर्ण क्वेसन्समा गनिन्छ है त। यो एउटा यो यसरी मैले एकै ठाउँमा लेखेँ, तर इन्डिभिजुअली 10 मार्क्समा आयो भने component of marketing mix under product mix भन्यो भने यी पोइन्ट्सहरू लेखेर डिस्क्राइब गर्ने, प्राइस मिक्स भन्यो भने यी पोइन्टहरू लेखेर डिस्क्राइब गर्ने, यी पोइन्ट्सहरू, प्रमोसन भन्यो भने यी कुराहरू गर्ने। ल, अब प्रोडक्ट्सभित्र चाहिँ उत्पादन सम्मिश्रणका तत्त्वहरू के, उत्पादनभित्र के के कुराहरू हुन सक्छन् त, त्यसको क्वालिटी कस्तो छ, डिजाइन कसरी बनाइएको छ, त्यसको भेराइटी के छ, त्यसको प्याकेजिङ कस्तो छ, ब्रान्डिङ कस्तो छ, त्यसको वारेन्टी कति छ भन्ने कुराहरू सबै यो प्रोडक्ट मिक्सभित्र पर्ने भयो। अब प्राइस मिक्सभित्र के के पर्ने भयो त, प्राइसको उद्देश्य के छ, प्राइसको लिस्ट कस्तो रहेको छ, त्यसमा डिस्काउन्ट कमिसन छ कि छैन, भत्ताहरूको कुराहरू हुन सक्ला, अनि बिक्रीका शर्तहरू के के छन्, कस्तो कुरामा चाहिँ कुन मूल्य, कुन वस्तुहरूलाई चाहिँ कति मूल्यमा बेच्ने बिक्री गर्ने शर्त राखेको छ भन्ने कुराहरू यो प्राइस मिक्सभित्रका तत्त्वहरू भए। त्यस्तै गरेर प्रमोसन्स भनेको त एडभर्टाइजमेन्ट गर्ने कुरा हो, भनेपछि प्रमोसन्सभित्र एडभर्टाइजमेन्ट आइहाल्यो, त्यसपछि सेलिङका कुरा, पर्सनल सेलिङका कुराहरू आइहाल्यो, सेल्स प्रमोसन्सको कुरा आयो, पब्लिक रिलेसन्सको कुरा आयो, पब्लिसिटीको कुरा आयो प्रमोसन्सभित्र। हेर्नुहोस् है, यी पोइन्ट्सहरू याद गर्ने, यससँग सम्बन्धित अलिअलि ड्याङडुङ पोइन्ट्सहरू लेखिदिने हो भने भइहाल्छ। हामीले यो समग्रमा मोटामोटी इक्जाम पोइन्ट अफ भ्यूबाट आउन सक्ने खालका क्वेसन्सहरूको बारेमा यसरी अलिअलि होइन छोटकरीमा यस्ता आउन सक्छन् है भनेर डिस्कसन गऱ्यौँ। अनि हामी अब नेक्स्ट च्याप्टरमा मार्केटिङ इन्भाइरोमेन्ट एनालाइसिस एन्ड के भन्ने च्याप्टर छ, मार्केटिङ इन्भाइरोमेन्ट भन्ने सेकेन्ड च्याप्टर्समा हामीले डिस्कस गर्छौँ। त्यो च्याप्टरबाट नि इक्जामिनेसन्समा एउटा 10 मार्क्समा सोध्न सक्छ है त। ल, yes, thank you very much.